ल साथीहरू नमस्ते, सबैजनालाई welcome छ है। आज चाहिँ मैले यहाँ खसीको मासु र कुखुराको खसीको मासु र कुखुरा मासु बनाउँदैछु है। यसमा आज म आफ्नै हिसाबले बनाउँदैछु। ल अब खसी मासु यो चाहिँ अब यो लिएर आएको, अब नानीहरूले खाँदैन, त्यही भएर नानीहरूलाई मैले यहाँ फेरि लगभग 0.75 किलो ल्याइदिएछु दुईवटा नानीहरूको लागि चाहिँ चिकन ल्याइदिएको। यो चाहिँ खसी मासु हो। यसमा मैले यो दालचिनी भयो, यो के इलायची भन्छ, ठुलो इलायची, सुकमेल भन्छ हो।
सुकमेल। ए अँ, त्यो इलायची यताको सुकमेल।
अनि यतापट्टि सुकमेल हालेको छु होइन। यो ल्वाङ हो, यसलाई म मिक्सरमा पिस्छु। त्यहाँदेखि अब अरू लसुन ससुन होइन, लसुन अदुवा खुर्सानी सुर्सानी त म अलग्गै गर्छु। मैले यसरी बनाउँदैछु है। अब तपाईँहरूलाई म बनाउँदैछु, हेर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला है। म चाहिँ लागेँ अब बनाउनु।
एउटा प्रश्न गरौँ, हजुरलाई अरू तरकारी भयो भने जाँड लाग्छ कि मासुलाई मात्रै भनेर सोध्नु आयो भने कसैले के भन्नुहुन्छ?
मासुको मासु हुन्छ नि, अस्ति खसी खाँदा खसी खायो भन्छ अनि।
ए, त्यही त।
ल साथी ल जाउँ, लागौँ है म मासुतिर। ल यो चाहिँ मिक्सरमा हालेर घटेर पार्छु छोरीहरूको लागि। यो चाहिँ किनभने छोरीहरूले खाँदैन खसी मासु, यस्तो गाह्रो छ भने ब्रोइलर, त्यही भएर ब्रोइलर ल्याएको। यो चाहिँ आफ्नो लागि हो। ल आउनुहोस् है, जाउँ है। अब मैले लागेँ म यो ठुलो बनाउँछु किनभने मासु 1.5 केजी छ खसीको मासु होइन। यसमा अब यो चाहिँ धेरै चाहिँ बनाउँदैन, म आधा बनाउँछु किनभने धेरै अब यो के हाल्ने, बुढाबुढीले मात्रै खाने हो। अब कहाँ छ हौ यो ग्यास लाइट, यहाँ त रहेछ है। यस्तो गर्छु होइन, यो तात्छ त्यहाँदेखि यसलाई चाहिँ मैले कहाँ छ यो मिक्सर,
तेल ऊ माथि छ तेल। ए मिक्सर।
ल मैले मिक्सरमा घरेर पार्छु साथी त्यसलाई चाहिँ है। त्यो किन माल अलिक धेरै हाल्दैन हामीले, अलिकति कमै हाल्छ हामीले, किन यो उसमा यो टेस्टीको लागि मात्रै बनाएको होइन। कहाँ छ हौ?
के चाहियो भन्नु त?
ल साथीहरू है, अब यो मसला हालेर मैले चाहिनेमा गर्छु नि, घडेर पार्छु। यसमा यो तेल चाहिँ हाल्नुपर्ने, अलिकति म पानी भिजाउँछु है, थोरै, नभए यो हुन्छ। ल मिक्सरमा हाल्छु, त्यो तात्दैछ। यता फेरि यहाँ आवाज आयो होला, यहाँ तेजु बहिनीको चल्दैछ फेरि पनि। यस्तो भयो होइन, सानो भयो मसला।
यहाँ कहाँबाट डस्टर आएछ बाबु? यो उता राख त।
ल है,
हेरी सानो
ल मैले चाहिँ तेल हालेँ साथीहरू, आफ्नो आफ्नो हिसाबले हाल्नु होला कति हाल्नुहुन्छ। हामी चाहिँ तेलहरू मसलाहरू अलिक कम युज गर्छ है, यो धेरै हामीले राम्रो नै हुन स्वास्थ्यको लागि। हुन्छ बुढाबुढीलाई मैले खास गरी आज चाहिँ टाउको लिएर आएको, हामीले सुप खाने भनेर होइन, म यो बनाउँछु।
बडो जाँगा राख बुढालाई मासु पकाउन। यसो बोल्दै पकाउनु न, बोल्ने हो कि गीत गाउने हो?
ल साथीहरू है, यता बन्दैछ खसी, यता बन्दैछ ब्रोइलर, ब्रोइलर भयो मुर्गा। ल अब यो बुढाबुढीलाई हो, यता छ छोरीहरूको लागि।
हाम्रो फेरि लाइट ठ्याक्कै यता एन्टी लाइट पर्दो रहेछ र अँध्यारो हुन्छ है।
है साथीहरू है, यो त मान्छेमा पैसा पैसा गरिदिन्छ।
त चल्दैछ फेरि के गर्नु, यहाँ रेजुमेन्टको चल्दैछ। रेजुमेन्टले मासु बनाएर हेरेन भने यता तिनवटा आइडी तिम्रो चलिरहेको छ। यो मासु बनाउनु लाग्यो, त्यही भएर नआएको दाइ भन्नु चलिरहेको छ ल।
ग्यास सानो भयो बाबु त कुकरको।
अब चाहिने के हो कता हो? अच्छा फेरि यता मेरो पनि त 5 मिनट भयो त फेरि आउनलाई। त्यसका बाजे तिहारी है। ल जा यो बेसार हाल्यो, ल जा यो
यता नि छ त मासु भन्नु होला है साथीहरू, धेरै ल्याउनु भएछ, त्यही भएर यो चाहिँ भोलिको लागि। चिकन पकाउन बाबुलाई लाउन पर्ने, ट्याक्क जानिसकेको थियो, बिर्स्यो कि अरे बाबु।
ल साथी है, मिक्सरमा हालेर यसमा हाल्यो लङ सुकमेल इलायचीहरू हाल्दैछ है।
गरम मसला, लङ, सुकमेल, दालचिनी, अलैँची।
यो टेस्टीको लागि हालेको हो, यो चाहिँ टेस्टीको लागि हो त। कस्तो मजाको छ अलिकति हाल्नु त। यो चाहिँ लङ सुकमेल इलायची है,
कस्तो महँगा बासाको है,
महँगो बासना आउँछ एकदम गरेको छु है। चिकनतिर पनि हाल्ने, चिकनले पनि अलिक साथ दियोस्।
बेला भएन होला हौ, त्यहाँ हाल्ने त भइसक्यो।
चिकनमा अहिले हालौँ होइन,
चिकन त भुटिनु पऱ्यो।
मैले चिकनलाई राखेँ। अब यो भुइँ चाहिँ अब हल्की भुइँ ठुलो गर्नुपर्छ।
कुकर अलिक सिधा राख्नु बाँगोलाई,
चाहियो नुन होइन, अब नुन पनि हाल्नु पऱ्यो।
अलिक थोरै चर्को होला।
ल
ल हजुरको फ्री सुरु भयो बुढो।
हो, ल साथी हो है, अब यसो गरेर हामीले सट्ट अब यसलाई अब मैले गरम मसला पनि हाल्छु होइन, यहाँ प्याकेटको यो
पिरो हुन्छ बाबा त्यो त असलै,
ल यो मिट मसला पनि हालेको छु।
त्यत्रो गरम मसला हाल्नु हो, गर्मी होला है यो गर्मीमा फेरि।
ल
भयो
कहाँ छ धनियाँ पाउडरहरू?
तल
चाहिँ मसलाहरू चाहिँ धेरै राख्ने है साथीहरू है। हामीलाई त पच्चिहाल्छ, बच्चाहरूलाई अलिक त्यति राम्रो त होइन। अब थप ल अब के भन्छु ल, त्यसका बाजे पिरी भएपछि काटो काटो।
मैले भनिरहेको छु त माथि।
ल साथीहरू है, मैले चाहिँ यसको तपाईँको टोटल लगभग मैले 3 त हालिसकेँ होइन। यसको रसो खसीको धेरै नहाल्नु हालौँ ल। लगभग यसको 2.5 भनेपछि लगभग 3 तिनै ल मैले तिनै फुल हालिदिएँ है। अब म ढक्कन लगाइदिन्छु। अब ढक्कन सकाएँ यसको, फेरि अब खोज्नु पर्छ साथी, फेरि यस्तो पाउँदैन।
यता छ त
ए यता रहेछ। अब यसलाई सुई सुई यहाँ पुरै हाल्दैछ है। यसलाई चाहिने
बाबा, इन्डक्सन सारिदिनु।
यसलाई ल यता हाल्यो। अब यता मैले खाना बन्ने भएर मैले यता इन्डक्सनतिर चाप्छु है यसलाई। हो हो हाल्यो। ए यसका बाजे हाल्दिएछ पौडी। ल साथीहरू है, यता अब यता भात पनि पकाउनु पऱ्यो।
ग्यास बनाएर दिनु।
अब त्यता भात राखिदिन्छु। अब यता मैले इन्डक्सनतिर राखेँ ल है, यसलाई मैले बन्द गरिदिएँ।
अब सानो मिडियम फ्लेम लगाएर मैले यसलाई 200 भनेपछि ल म 500को मा 500 नै 800 लगाइदिन्छु। अलिकति तातेपछि फेरि मैले यसलाई अलिक कम गर्छु है। अब चाहिने म यतापट्टि चाहिँ फेरि हाम्रो चिकन बन्दैछ है छोरीहरूको लागि स्पेसल है।
एकछिन पखानु ग्यास, चामल पखाने ग्यास।
म गर्छु। ल यो चाहिँ छोरीहरूको लागि मात्रै हो है। छोरीहरूले त्यो अलिकति खसी
रस मात्रै खान्छन् खसीको, पिस खाँदैनन्, त्यही भएर।
मासु खाँदैन यिनीहरूले। यहाँ साह्रै गाह्रो छ खसी मासु पाउनु। यो चाहिँ छोरीहरूको लागि, दुईवटा छोरीहरूको लागि हो। अब चाहिनेमा यसमा पकाउनु पुग्छ भात।
पुग्छ, म धेरै खान्छु।
कति टक्कले हाल्नु पर्ने हो?
3 टक
3 टक भातै छ होला।
पुग्छ पुग्छ। भात त दिउँसो फ्राई गरेर आज सधैँ भात
ल साथीहरू 3 टक हाल्यो यसमा है, धेरै हाल्दैन।
3 टक र अलिकति थप्दैन नि त।
ओहो यो त यहाँ फेरि मेरो पिरी पनि चल्दैछ साथी हो। यहाँ कम समस्यामा छु म, के थाहा।
बिजी नि कति हो कति।
लु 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 यतापट्टि चलाउनु छ। यो चाहिँ मैले अहिले अन्तिम चरणमा आइसक्नु भएको छ। म अलिक यता पनि हेर्न पर्ने भएको छ साथीहरू, त्यही भएर धेरै नमानिदिनु होला हजुरहरूले। यता पिरी पनि चल्दैछ।
ल
कति मिनट भयो भर्खर अब? ल साथीहरू है, यो चाहिँ मैले भातको लागि हो है। ल यो चाहिँ ल साथीहरू है, यो चाहिँ मैले
पूजा।
भात पकाएँ मैले है, भातको लागि चाहिँ यो हो। ल यो हो साथीहरू, यो चाहिँ हाम्रो मेरो छोरीहरूको लागि हो। यो चाहिँ बच्यो साथीहरू, यो चाहिँ भोलिलाई है। यो चाहिँ हाम्रो बुढाबुढीलाई यो, दुईवटा छोरीहरूलाई यो है।
अब भने अब हामी पाके पछाडि रेडी भएर
अब पाकेपछि म ठ्याक्क ल्याउँछु है, टमाटर समाटर मसला ससला हालेर मैले ठ्याक्क पारेर ठ्याक्क त्यहाँ ल्याउनु थियो साथीहरू। फेरि हेरौँला है, अब नजिकको साथीहरू हुनुहुन्छ भने यसो आउँदा खान आउन सक्नुहुन्छ है। ल